हो दले दाइ, मलाई काठमाडौँतिर एउटा रुम मिलाइदिनु पर्यो क्या, यसो चट्ट मिलेको रुम।
ए भाइलाई कतिसम्मको रुम चाहियो? 1,80,000, 70,000?
यो मेरो हुलिया हेरेर कुरा गर्नु न हो, यसो 500 जतिको मिलाउनु न एउटा रुम चाहिँ।
ल ल लु हिँड, म मिलाउँछु है। ल भाइ, अब रुम यही हो, यही यता चट्ट मिलाएर यतै सुत्ने हो। ल रुम यही हो।
ए दले दाइ, यो कहाँ रुम देखाउनु लिएर आएको मलाई यहाँनिर? यसमा त मेरै त अट्दैन, म कहाँ अट्छु?
अनि भाइ अब 500मा काठमाडौँमा योभन्दा रुम कस्तो आउँछ त तिमीलाई? ल हजुर आउनुहोस्, बाथरुम यही हो।
ठिक छ।
ल हजुर रुम चाहिँ यही हो, यही हो।
ए बाथरुम नि ठिक छ, रुम पनि हेर्दा त ठिकठाकै छ। वाइफाईको पासवर्ड चाहिँ हालिदिनु न त।
ए बाबु हाम्रोमा वाइफाई छैन नि।
वाइफाई नभए घरमा पनि कोही कोठा लिएर बस्छ।
ओहो, यसरी त भएन। ए घरबेटी बा, घरबेटी बा, ए घरबेटी बा, कता जानु हो बुढा? अरे घरबेटी बा तपाईँ यहाँ हुनुहुन्छ?
होइन, यो मोराले बिहान बिहानै जाँड धोकेर आएछ कि क्या हो? कति हल्ला गरिरहेको?
म एक महिनादेखि ननुहाउन पाएर यार यहाँ ज्यान गनाएर हेर्नु न, रुममा उहाँ लुगा ढुडी आएर सिनो भन्दा आगर गनाइसक्यो, पानी चाहिँ कहिले आउँछ क्या?
त्यही त, म पनि कहिले पानी आउँछ भनेर यहाँ पर्खिरहेको छु।
अरे घरबेटी बा मैले आकाशबाट भने होइन क्या, पाइपबाट चाहिँ कहिले आउँछ भने पानी?
पाइप त जाम भएको छ।
अनि जाम कहिले खुल्छ त?
ए भाइ, जाम त खुलिहाल्छ नि, ट्राफिक लाइटमा हरियो बत्ती बलेपछि मात्रै खुल्छ भाइ जाम त।
ए घरबेटी बा नजिस्किनु न भने।
ए भाइ, तिमी केटी हो र जिस्किनलाई? म त पानी नआएर नुहाउनु नपाएको एक वर्ष भइसक्यो भाइ, यहाँ मै गनाएर
有人，
ए बुढा, माथि डढममा पानी भरिसक्यो, गएर बन्द गरिदिनुस्।
मै लुगा धुन पाएन भाइ।
ओहो दोस्त, रातभर लागिसकेछ त्यहाँ।
रात पऱ्यो के भयो त दोस्त, आज यतै बस्ने हो नि साथीकोमै?
बस्न त बसाओ हेर केटा हो, तर मलाई हल्ला चाहिँ हुनु भएन है, घरबेटी लास्टै स्ट्रिक्ट छ।
ल दोस्त, अब फ्री फायर हान्नु, फ्री फायर है।
ए दोस्त, खेलौँ छिटो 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 खेलौँ न।
ए केटा अलिक बिस्तारै गर्न, बिस्तारै, घरबेटी थाहा पाउँछ क्या।
A few moments later.
ए दोस्त बोया,
有人。
अब फेरि के गर्छ
पानी खान हिँड्यो क्या, पानी खान।
घरबेटीले सुन्छ, अलिक बिस्तारै जा, यार अलिक बिस्तारै खोक्न हो, घरबेटीले सुन्छ क्या भनिरहेको छु यार, घरबेटीले सुन्छ क्या, अलिक बिस्तारै सास फेर्न।
ए केटा हो नचलान हो, आज झन् तिनजना सँगै भएकोले दारू खानुपर्ने दारू।
ए होइन, घरबेटीले थाहा पाउँछ भनेको कि होइन? ए भाइ के खोजे?
ए हजुर, यहाँ यसो रुम पाइन्छ है भनेर खोज्न आएको।
पाइन्छ पाइन्छ, आऊ आऊ माथि आऊ। ल भाइ ल नागरिकता ल्याऊ, नागरिकता।
नाइट दाइ चाहिँ किन नि?
भोलि तिमीले यहाँ मेरो केही सामानहरू चोरेर भाग्यौ भने यहाँ मलाई अब प्रुफको लागि केही त चाहियो नि। अब दुईवटा पासपोर्ट साइजको फोटो नि ल्याऊ।
ए फेरि फोटो चाहिँ किन चाहियो? त्यही नाइट त्यहीमा छ त।
अब यो नागरिकता बनाए तिमीले कति वर्ष भयो भन त?
भयो होला त्यस्तै 6-7 वर्ष।
अनि 6-7 वर्षमा त मुहार पनि परिवर्तन हुन्छ होला नि त। खोइ ल तिम्रो पासपोर्ट पनि ल्याऊ।
पासपोर्ट चाहिँ किन चाहियो?
भोलि रुमको भाडा नतिरिकन विदेश गयो भने मलाई प्रुफको लागि केही त चाहिएन।
ए कति भाग्छ भाग्छ मात्रै भन्नुहुन्छ, मेरो विश्वास लाग्दैन तपाईँलाई?
ए भाइ यहाँ आफ्नै बुढीको त भर हुँदैन, झन् तिमी पराई मान्छे कोठा खोज्न आएको म विश्वास गर्छु त। अनि भाइ रक्सी खान्छौ?
त्यही मौसमले च्यालेन्ज गरेको त छैन, तर तपाईँले भन्नुहुन्छ भने थोरै खाइदिउँ न।
जिस्केको?
होइन
होइन, छैन, रुमसुम छैन जो।
होइन, त्यस्तो नभन्नुहोस् न, म रक्सी न चुरोट केही पनि खाँदिनँ,
त्यसो भए पिउँछौ त?
पिउँदिनँ पिउँदिनँ।
अनि भाइको बिहे भएको छ कि छैन?
ए बिहे त भएको छैन।
अनि गर्लफ्रेन्ड त छ होला नि?
अब यो बुढोलाई गर्लफ्रेन्ड छ भन्यो भने कोठा दिँदैन।
छैन।
त्यसो भए रुम छैन जो।
किन नि?
अब मेरो फुल जस्ती छोरी छिन्, अनि म जानी जानी थाहा पाई थाहा पाई भमराहरूलाई वरिपरि भन्किन दिन्छु त?
अनि मेरो जिएफ, म त तपाईँसँग जिस्केको पो त।
त्यसो भए पनि म कोठा दिन्न।
किन नि?
अब भाइ हेर, तिम्रो गर्लफ्रेन्ड पनि छ, अनि अब तिमीले कहिलेकाहीँ रुममा पनि अब गर्लफ्रेन्ड लिएर आउने होला। अनि के यो मेरो घर हो कि लज हो त?
मेरो जिएफ गाउँमै छिन् नि।
काठमाडौँ बसेपछि अरूसँग सल्किने त होइन नि।
ए म उनीप्रति लोयल छु, सोच्दा नि पाप लाग्छ होइन।
ल ठिक छ, तिमी पास भयो। ल ल कोठा भयो, चाबी लौ।
अनि साँच्ची भाडा चाहिँ कति हो नि रुम भाडा?
ए 15,000 हो भाडा। ल दोस्तहरू, आज मेरो बर्थडे होइन, फेरि रातभरि रैला हान्नु पर्छ है, रातभरि हान्ने हो, फेरि रैला हान्ने। ल के अब डिजे बजा, गाना लगा गाना।
अनि दोस्त गाना बजाएर हल्ला गर्दा घरबेटीले मार्दैन।
अरे त मलाई चिन्तै नगर, घरबेटी हाम्रो चिल छ, पुरै चिल छ, एउटा गाना बजा दारू हाल्नु पर्यो नि होइन। खोइ गिलास ल्याउ त दोस्त, गिलास हेर त, त्यो बड्को नै भयो नि हुन्छ हाम्रो होइन।
बढ्यो भने त्यति त बढेन।
यसमै खाइदिउँ है।
ल को आयो? ओ अहिले मैले अब सितान अर्डर गरेको थिएँ नि त अहिले मैले दारुलाई, म ल्याउँछु हाल्ने गरेँ त। म हेर्छु को रहेछ दोकानमा, नहात्या हो।
साले मेरो घरलाई त तिमीहरूले अड्डा बनाएको त के हो यो?
अब आज हल्का मेरो बर्थडे थियो, अनि त्यसकै अवसरमा हल्का रमाइलो गरेँ।
साले यो सब क्लियर गरेर डिजे बन्द गर्थ्यो, तिमीहरूको यो बार हो कि अड्डा हो?
अब भर्खर त सुरु गरेँ, अझै 10-12 बोतल बाँकी नै छ, 10-12 बोतल बाँकी नै छ।